अहिले हामी यतिखेर भक्तपुरको लोकन्थलीमा छौँ र लोकन्थलीमा केही समय अघि मात्र अन्दाजी 7:40को हाराहारीमा पूर्व सञ्चार मन्त्री गोकुल बाँस्कोटाको बन्दै गरेको निवासमा बम विस्फोट भएको छ। भक्तपुरको लोकन्थलीमा पूर्व सञ्चार मन्त्री गोकुल बाँस्कोटाको घर केही समय अघिदेखि निरन्तर बनिरहेको थियो र पुरा भएको भने थिएन। बुधबार 7:40मा भएको यो बम विस्फोटले यहाँका स्थानीय समेत त्रसित भएका छन्। यो बम विस्फोटलाई यहाँका स्थानीयले कसरी लिएका छन् त?
कुबेर केसी हो। म चाहिँ अब टिचिङ हस्पिटलमा काम गर्छु। अब अहिले त हाम्रो प्रधानमन्त्रीज्यू त्यहाँ भर्ना हुनुहुँदैछ। हामी 8:30 बजे अफिस पुग्ने हो, अरू बेला सामान्य अवस्थामा। अहिले हामी 8 बजे म पुग्छु। म जाँदा म 7:05मा यहाँ ठ्याक्क यहाँबाट चढेँ। म लगभग उसबाट गौशालाबाट अगाडि बढ्दाखेरि यसरी बम विस्फोट भयो, सिसा सिसा गयो भनेपछि अनि त्यहाँ अरू पनि साथीहरू त्यो टाइममा पुग्ने थियो। अनि म हस्पिटल पुग्ने बित्तिकै फिरेर यहाँ आएँ। आउँदाखेरि अब उता के भने यतातिरै खास चाहिँ त्यहाँ उता गाह्रो भयो, यतातिर यो झ्यालहरू जम्मै झ्यालहरू गइरहेछ। झ्यालको कोठा के अरे त्यो के भन्छ खापा सबै पक्लै उक्किरहेछ, भित्र टिभीहरू पनि गयो। भित्र माथि बस्ने उ गर्ने ठाउँै स्थिति छैन, नाजुक स्थिति।
केही समय अघि मात्र सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा जसै बाँस्कोटाको अडियो टेप प्रकरण बाहिर आएको थियो, उसै उनी विरुद्ध एक किसिमको आक्रोश जनस्तरमा पैदा पनि भएको थियो र सामाजिक सञ्जालमा पनि व्यापक आलोचना हुँदै आएको थियो। यसका साथै घुस प्रकरणमा बाँस्कोटाको अडियो सार्वजनिक भएपछि उक्त घरको चर्चा पनि सर्वत्र चुलिएको थियो। त्यसो त केही दिनदेखि घरमा सुरक्षाकर्मीको पनि चासो बढेको भनिएको थियो। घर प्रहरीको सुरक्षा नजरभित्र पनि थियो, तर बुधबार बिहानै करिब 7:40को हाराहारीमा घरमा बम विस्फोट भएको छ। विस्फोटले यहाँ हेर्नुहोस्, यी घरका पर्खालहरू केही क्षति भएका छन् र मानवीय क्षति भने भएन। प्रहरीको सुरक्षा हुँदाहुँदै पनि विस्फोट भएको भनिएको छ र प्रहरीले सुरक्षा दिँदादिँदै कसरी विस्फोट भयो?
अब यो घटना भएको छ। अब यसमा हामीलाई चाहिँ जो कायरपूर्ण ढङ्गले घटना घटाइराखेका छन् तिनीहरूप्रति हाम्रो शङ्का छ र हामी अनुसन्धान गर्छौँ र पत्ता लगाएर कानुनको दायरामा ल्याएरै छाड्छौँ। विदिन मिनटभित्र भएको छ, 7:40तिर यो घटना भएको छ। हाम्रो प्रहरी यहाँ पर्मानेन्ट हिसाबले नै हामीले प्रहरी खटाएको छौँ र प्रहरी चाहिँ सबै कामदारहरूलाई उठाएर चिया खान भनेर यसो दायाँ बायाँ लाग्ने बित्तिकै घटना घटेको छ। त्यसले यो घटना हामी पत्ता लगाएरै छाड्छौँ भन्ने हामीलाई अनुमान, हामीले चाहिँ विश्वास लिएका छौँ, किनभने घटना छोटो अवधिमा घटेको छ। त्यसैले हामी यो घटना अनुसन्धान गर्न पनि केही सहज छ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यसो त निशाना गरेर बम विस्फोट गरिएको घर भन्दा पनि आसपासका घरमा बम विस्फोटले बढी क्षति पुगेको देखिन्छ। प्रहरीले यस घरको निगरानीको लागि सिभिल प्रहरी समेत खटाए पनि बम विस्फोट हुनुले शान्ति सुरक्षामाथि पनि प्रश्न चिन्ह उठेको छ। यतिखेर विस्फोट कसले गरेको हो भन्ने अहिलेसम्म यकिन नभए पनि नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नै गरेको हुन सक्ने आशंका प्रहरीले गरिरहेको छ। विप्लव समूहले भ्रष्टाचारमा अनियमिततामा मुछिएका हाई प्रोफाइल व्यक्तिका सम्पत्तिमा विस्फोट गर्दै आएको घटना केलाएर हेर्ने हो भने पनि यो विस्फोटमा समेत यसै समूहको हात रहेको हुन सक्ने आकलनको नजिक प्रहरी पुगिरहेको छ।
के भन्छ प्रहरी, भक्तपुर प्रहरीका?
पर्दैन, यो यहाँ आउँछ नि, यहाँ हालिदिएँ। प्रहरीले अनुसन्धानको लागि एकजना विप्लव कार्यकर्ता देव गुरुङ समेत नियन्त्रणमा लिएको बताइसकेको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा प्रेसर कुकर बम विस्फोट गराएको हामीलाई जनाएको छ। प्रहरीले घटनास्थलबाट कुकरका टुक्रा र रिमोट समेत बरामद गरेबाट पनि रिमोट प्रयोग गरेर बम विस्फोट गराइएको बताइरहेको छ र घटनाको अब तीव्र अनुसन्धान गरिने प्रहरीले बताएको छ।